यो चाहिँ सती पिपल हो है। पहिला आजभन्दा 30-40 साल पहिला यहाँ चाहिँ सानो सानो झुप्रो दोकानहरू थियो।
थियो।
जति पनि लेखालीहरूको नागा यहाँ हो कि यहाँ आएर सामानहरू यहीँबाट किनेर फर्किने गर्थ्यो। किन भन्दाखेरि यहाँको सती पिपलको साहुहरूले तल बजार झर्नै नदिने, यताउता गरेर यहीँबाट भारी हालेर त्यहाँबाट त फर्काइदिन्थ्यो। यो चाहिँ सती पिपलको बजार।
त्यो बेला यहाँ झुप्रो थियो होइन, बिसरेको बुढी बिचरा नजान्ने, मैले एक भारी हालेको क्या, ल ल बाबु ल अर्को नाति छ त। अनि बुढा त चितवन गएको रहेछ क्या।
उहाँको चाहिँ बुढोको दोकान यही होइन बिसरे बुढो।
यही थियो पहिला। किन्नुभयो होइन। समय त्यस्तै हो साथी, जन्मेपछि पर्छ, यस्तै हो।
समयले कता कता पुर्याउँछ है। अब यो सती पिपलको सती पिपल बजार भनौँ।
हाम्रो। बजार।
अहिले सती पिपलको सबैभन्दा ठुलो साहु होइन तपाईँ हो नि? यहाँ चाहिँ
त्यो भनिदिएको त। यहाँ त ब्युटी पार्लर कस्मेटिक
यहाँ त ब्युटी पार्लर, यहाँ त निवान धार्जे गुम्दा खाजा घर पो रहेछ त यो त। ओहो ल, अब यो चाहिँ
ठिकै छ, भेटघाट भइछ।
सती पिपलको यता अब सती पिपल खतम हुन साथको जङ्गल हो होइन। यो माथि चाहिँ पुरा दरबार एरिया पर्छ, यसलाई चाहिँ रानीवन भन्छ नि होइन सोले?
हो,
यो चाहिँ रानीवन भयो।
पहिला बार थियो, अहिले बार सार गइसक्यो।
बार सार अब खाइसक्यो,
फेरि राजा आएर बार लाउँछ कि भनेको त लाउनै नदिने भयो।
कतै राजा आउँछ कि है, राजा आएर यसो बार लगाइदिए त हुन्थ्यो नि। हो,
राजाले
अब राजा आएर न सायद बार लगाउँछ कि। हामी यसरी गइरहेछौँ।
खर्यो त मिन्दा।
सती पिपल र गैरी कुवाको यो रानीवनको नजिकै रहेको यो पाउरोटीको जो दोकान छ, यो पाउरोटीको दोकान सबभन्दा पुरानो पाउरोटी भण्डार हो होइन।
भण्डार
तर यहाँ भनेको चेन घर सेम टु सेम छ, अरू भित्र पनि सेम छ, तर यति रहेछ जस्मिन पेन्ट भनेर त पेन्ट गरेर रहेछ है। यो पुरानो पाउरोटीको दोकान कता गयो साहुजी? के सुतिरहेको? के त काम छैन र? यति साह्रो अँध्यारोमा किन बसेको त?
आज बत्ती थिएन,
हो र, बत्ती कहाँ गएर रहेछ?
बत्ती हाफ बत्ती।
कति वर्ष भयो तपाईँले यहाँ पाउरोटी बिक्री गर्नुभएको?
यहाँ लगभग भयो 17-18 वर्ष।
वर्ष भयो। त्योभन्दा अगाडि अर्कैले गर्थ्यो नि,
भएन, घर बेटी नै बनाउँथ्यो।
घरबेटीले बनाउँथ्यो। यो पुरानो पाउरोटी दोकान हो क्या।
हजुर।
हामी यहाँबाट गाउँ जाँदाखेरि या गाउँबाट आउँदाखेरि यहाँ पाउरोटी किनेर खान्थ्यौँ क्या। यो सबैभन्दा पुरानो। तपाईँको पाउरोटीको भण्डारको नाम चाहिँ अहिले के हो नि?
दिशान।
बिसान हो? कहाँ बोर्ड सोर्ड छैन? ए दिशान बेकरी उद्योग, गोर्खा नगरपालिका 5 गैरी कुवा लेखेर रहेछ।
किसान बेकरी
ल धन्यवाद है।
एक्लै हो, डर लाग्दैन राति?
बिसान लाग्दैन, ऊ त भूतको मित हो रे होइन?
सजा गर्छ।
अँध्यारोमा त के हो यार, मान्छे त टल्केछ त, तर अरू टल्केछ दाँत भनेर टल्केछ है।
जाम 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 जाम।
है देशन्त बेकरी उद्योग गोर्खा नगरपालिका। यो चाहिँ गैरी कुवाको बजार हो नि। पहिला पहिला यहाँ पनि घर, यहाँ गैरी कुवा।
यो
यो चाहिँ बारबक जाँदाखेरि पहिला बिहानै यो बाटो हिँड्नु पर्थ्यो। आजभोलि गैरी कुवा चाहिँ पहिला हिँडिरहेको भन्दा अहिले काफी चेन्ज भएको छ नि होइन र? है, अहिले त यस्तो बिल्डिङहरू बनिसक्यो गैरी कुवामा। ल।
यो हो गैरी गोराको चोक हैन। यो चोकमा चाहिँ यता जो अगाडि गएको बाटो चाहिँ नरेश्वर भोटिनी जाने बाटो हो, यो पुरानो बाटो हो। यो त अगाडि चाहिँ खुट्टा खुकुरी क्रस गरेर राखेको जो छ, यो गेट चाहिँ गोर्खा दरबार जाने बाटो हो है मित्र हो। तपाईँहरू यदि आउँदाखेरि यति ख्याल गर्नुहोस् कि अब गोर्खा दरबार जाने बाटोमा चाहिँ सिधा गयो भने नरेश्वर भोटिनी पुग्छ। अब दाहिने घुमेर यो गेट खुकुरी क्रस भएको ठाउँबाट यो गेट छिरेर, यो आइरन गेट हो, गेट छिरेर गयो भने तपाईँहरूलाई उहाँ दरबार भनेको माथि यहाँबाट अलिक रुखले छेकिरहेछ, त्यहाँ देखिरहेको छ, यो बाटो जाने है मित्र हो।
एउटा सिँगानी नभाँचे जस्तो कुरा यो हरिया।
यो माथिको वन हेर्नुहोस् त कति हरियाली छ है।
यिनीहरूलाई कति घन्टामा लुगा धोएर आयो भनेर सोध्नु पर्छ। यहाँनिर त आफ्नै होला के अरे, पुरा फाँडिदियो है।
फाँड्यो नि।
फाँड्यो नि, फाँडेपछि पहिरो जान्छ।
निमेल 15 किलोमिटर निक्लिन, होलसिङ 10 किलोमिटर।
आमामामा
ल होइन, तपाईँहरू कहाँबाट आउनुभयो? कपडा बिक्री गर्न आएको कि? बहिनी हो, कपडा बिक्री गर्न आयो कि यी सुन्दरा लिएर आएको हौ?
आमामा धोएरै आएको क्या।
कहाँ जानुपर्छ उता?
ए ल ल,
है त्यो गोर्खामा त पानी आयो भनेर दुनियाँले उ गरेको त होइन पो रहेछ त है के। यो निमेल 15 किलोमिटर, होलसिङ 10 किलोमिटर।
यिनीहरू पानी भर्न हिँड्ने क्या क्या, या पानी भर्न हिँड्ने या कहाँ हिँड्ने। अहिले अलि हराभरा भएको छैन, भर्खर त चैत महिना लागिरहेछ, जङ्गल अलिकति उदास लागे जस्तो भरै छैन।
जङ्गल अलि भरेको छैन, भरेको छैन। अब हेरौँ जङ्गल कहिलेदेखि भरिन्छ। हरियो हराभरा भएको छैन, फुल खेलेको छैन होइन सुले। ल बाख्राको कुरा नि।
अस्ति पानी भर्न गयो त्यहाँ रहेछ, लगिहालेँ, आज बल्ल भराइदिनु पर्यो।
हजुर, अहिले कहाँ जाँदै हो?
हजुर, अब हामी मानेपानी के अरे भोटेनी जाँदैछ।
मानेपानी जाने? ए
मानेपानी पानी भरेर आउने, भोटेनीतिर घुमेर आउने भयो।
ए भोटे नै घुमेर आउने हो।
हजुर हजुर।
ल हस्, यो हजुर हजुर
अब नयाँ बाटो बनाउँदैछ, उता बाटो बढाउँदैछ, तल निबेल जाने र उता के अरे आले भन्ज्याङ जाने,
हजुर,
यहाँबाट त्यता हेर्न जाऊँ भनेर हो।
आज उतै उसो भने भोटिनी नरेश्वर भोटिनी उतै पुग्ने विचार गरेछ।
हजुर हजुर,
ए पहिला त
उतै हेरेर आउनु पऱ्यो।
उतासम्म पुग्दा कतै रात हुन्न हुन्न?
अब पर्दैन पर्दैन, रात भयो भने बाटो राम्रो छैन, घुमेर आउनु हुने भयो।
ए अँ त नि, रात रात जाने रात रात आउने है। एकदमै राम्रो। अब यसरी गइरहेछ है। हाम्रो दिदीहरू। अब यो बाटोमा पहिला चाहिँ हामीले खुट्टाले हिँड्नु पर्थ्यो भने अहिले चाहिँ अब गाडीको बाटोमा सरर कोही उकालो छैन, कोही ओह्रालो छैन होइन दिदी?
सिधा छ, राम्रो बाटो भएको।
भन्नुहोस् दिदी, भन्नुहोस् दिदी, दुईवटाको भन्नुहोस्।
ए पहिलाको जमाना हेरेर अहिले त राम्रो। अहिले त पहिला त यहाँ धुलो थियो।
हो, यसरी हामी
म त उल्टा प्र्याक्टिस गर्दैछु, अर्को दसैँमा सुट्टा गऱ्यो भने।
ल ल हुन्छ ल ल ल ल ल ल। यसरी गोर्खा नगरपालिकामा बस्ने सती पिपल एरियाको यहाँ दिदीहरू यसरी आज नरेश्वर भोटिनी घुम्नलाई गइरहेछौँ र हेरिदिनु होला तपाईँहरूले। र अब पानी पनि भरेर ल्याउने रे यो माने पानीको, जो कि जमानामा पृथ्वीनारायण शाहले चाहिँ खाने धाराको चाहिँ पानी बोकेर ल्याउने भनेर हाम्रो दिदीले एक बोतल झोलाभरि बोतल, यो त खाली बोतल है, यहाँ हेर्नुहोस् यहाँ चाहिँ तपाईँले होला के छ भन्ला, यहाँ त खाली बोतल छ होइन। यो कान्छेले नै खाली बोतल छ, तर दिदीको पनि यहीँ छ अरे बोतल, यहाँ मिक्स छ अरे।
पहिला त राजाले मात्रै खान्थ्यो, अहिले त हामी घले राजाहरूले पनि खाने भयो।
माने बानेको है। कुनै दिन त घलेहरू पनि राजै थिए हो।
त्यही त नि, अहिले त हामीले खाइरहेको छौँ, अनि राजखानदानले त खानु पाएको छैन, हामी नै भनौँ न राजा त
होइन र? त नि।
हँ?
ल हाम्रो दिदीहरू आउँदैछ है। तर आज चाहिँ मलाई यस्तो लाग्छ कि कतै रात त हुन्न जस्तो लागिरहेछ है सोल्टी।
हुन्छ अलिकति, अलिअलि हुन्छ। उजी पोमिसिया सान्नी मलाई सान्नी यो या
नै भएन भन्दा यतै होटलतिर खाएर। अब अगाडि सबभन्दा अगाडि स्कोटमा चाहिँ हाम्रो माइली बाबा हिँड्दैछ, त्यसको बादमा नमरस आमा, त्यसको बादमा म, त्यसको बादमा सोल्टी, कान्छी, सान्धी आमा, दिदी। यसरी बेलुकाको वाकिङ भनौँ या माने पानीसम्म घुम्न जाने इच्छाले एक्चुअलमा जान चाहिँ बिन्दावासिनी मन्दिर जाने भनेर हिँडेका छौँ। तर बिन्दावासिनी मन्दिर चाहिँ जङ्गलको बिचमा छ, पुग्छ या पुग्दैन, कतै मलाई रात हुन्छ कि जस्तो लागिरहेछ है।
म भन्दैन, साथी आमाले ढिलो गरे पक्का।
ल आउनुहोस्। अब यो नरेश्वर भोटनी जाने बाटो, तर सती पिपलदेखि नरेश्वर भोटनी डाँडादेखि लिएर तल यो गङ्गडेको उकालो जङ्गलसम्म चाहिँ यसरी पिच भइसकेको छ। यो पिच चाहिँ घलाङ जङ्गलकै नजिक पुगिसकेको छ हजुर, घलाङ भएर गएको छ। यो पिच एरिया चाहिँ यसरी बाटो चाहिँ यसरी भएर गएको छ। ल हजुर, हजुरले केही भन्नु छ हजुर? हजुर भन्नु।
देउराली पहिला पनि देउराली सिक्नु आएको ठाउँ हो। उता भोटनीबाट यता। अनि
हजुर
सती पिपलबाट उता त्यो माने पानीको त्यतापट्टिको डाँडा हो
यो चाहिँ।
पहिला देउराली के अरे सिगरेटको ऊ थियो। पहिला पनि यहाँबाट तल गएर सुन्तला टिपेर खान्थ्यो यता।
यता यो तल चाहिँ झलकको घर परिन्छ।
झलकको घर थियो यता। प्रायः झलकहरू चाहिँ काठमाडौँ गएको छ। बुढाबुढी मात्रै थियो कि बुढाबुढी
झलकको बाबामा थियो होला, बित्यो होला सायद, बुढै बुढा बुढा भइसकेको थियो।
बाबामा थियो। पहिल्यै बुढो के अरे ऊ थियो, छोरीहरू हुँदा त्यसको छोरीहरूसँग हिँड्थ्यो यता। ऊ तल चाहिँ सुन्तला घारी ठुलो छ, खान जान्थ्यो हामी।
यहाँ तल है, यो तल, यो तल,
ऊ त्यहाँ त्यो घर
यो तल चाहिँ
100 भन्दा ओभर थियो त्यो गहिरोमा चाहिँ।
यो माथि
अहिले पनि रहेछ छ नि त।
ए घाडे है। तपाईँ त घुमिरहनुहुन्छ
यहाँनिर बेसरी हिँड्यो त्यो तलको बाटोबाट यो भेगमा ट्याम्मै थियो सुन्तला। त्यहाँनिर धेरै सुन्तला भयो, नस्पति भयो, हामीले टाइम टाइममा
जान्थे। यो माथि जो देखिरहेछ यो टावर छ गोर्खा दरबारको सबभन्दा माथिल्लो मन्दिर। त्यसको बादमा यो तल जो देखिरहेको छ यो गोर्खाको कालिका मन्दिर हो। र यो पारी जो देखिरहेको छ यो सती पिपल, हामी त्यही बाटोबाट अहिले भर्खरै आएका छौँ होइन। यसरी यो टिम आज मान्लुङ गाउँमा हिँडेको जस्तो भएर हिँडिरहेको छ, तर गाउँमा हिँडेको त होइन है। यहाँहरू एक्चुअलमा बिन्दावासिनी मन्दिर जाने भनेर आएको हो। यो चाहिँ ल ल यहाँ पनि बजेट पारेर रहेछ। अब पहिला पहिला बारपाकबाट आउँदाखेरि एउटा नरेश्वर भोटिनीदेखि लिएर यो डाँडासम्म एउटा खोप, र यो डाँडादेखि उताको दुईवटा खोप हिँड्नलाई धन्नै धन्नै 1 घन्टा जति टाइम लाग्थ्यो। आजभोलि भने बाटोको सुविस्ता पिच हुने तेर्सै बाटो भएको कारणले गर्दा, मसिनो बाटो भएको हुनाले गर्दाखेरि यो नरेश्वर भोटिनी पुग्नको लागि या यतासम्म आउनको लागि केही गाह्रो छैन। झन्डै आधा घन्टा 45 मिनटमा चाहिँ पुगिन्छ। हाम्रो हिँड्ने जारी छ। हजुर, यो हाम्रो दिदी माइली आमा है, हेर्नुहोस्, उहाँ चाहिँ युकेबाट आउनु भएको 15-20 दिन भयो, केही 2 महिना बढी भएको रहेछ, सरी गल्ती भयो, मैले अलिक दिन गन्नलाई पाएन।
ए मेरो 2 महिना बढी गिरे न
यहाँ आज भने हाम्रो दिदी र जेठान दिदीहरू 4, 5, 6 जना हामी यसरी विन्ध्यवासिनी मन्दिर घुम्न जाने, साथमा बेलुकाको वाकिङ पनि हुन्छ भनेर हामीहरू यसरी हिँडिरहेका छौँ, होइन दिदी?
हजुर हजुर हजुर।
अरू हाम्रो दिदी चाहिँ एकदम तन्दुरुस्त, हिँड्न सक्ने, खान सक्ने, बोल्न सक्ने छ।
अँ
अहिलेसम्म केही रोगले नलागोस्, रोग पनि नलागोस्, राम्रो होस्, यसरी नै सधैँ हाम्रो दिदी भेट्न पाइरहोस्, देख्न पाइरहोस् भनेर भगवान्सँग चाहिँ प्रार्थना गर्छु है दिदी।
धन्यवाद।
ल, अरे आज यसरी हिँड्दाखेरि हजुरलाई कस्तो लाग्यो त दिदी?
रमाइलो लाग्छ आफ्नो के अरे दाजुभाइ दिदीबहिनीसँग हिँड्दाखेरि खुसी लाग्छ आफ्नो गाउँठाउँमा, अब खुसी लाग्छ।
हजुर हजुर हजुर। तपाईँलाई युके रमाइलो लाग्छ कि गाउँघरै रमाइलो लाग्छ त?
रमाइलो त गाउँघरै रमाइलो लाग्छ।
हजुर हजुर। ल ल ल प्रे, अब यो पृथ्वीनारायण शाहले पानी खाने ठाउँ धारा देखाइदिनु पर्यो यहाँ है।
ल यहाँ के छ बिहा?
ल यस्तो अलिकति कहानी अहिले म सोध्न आउँछु है। ल, यो माने पानीको पानी होइन, ल यो माने पानीमा चाहिँ पानी भर्नलाई हाम्रो दिदी कान्छी, यो अलिकति बाटो चाहिँ गोरेटो बाटो रहेछ, साँघुरो बाटोबाट हिँड्नुपर्ने रहेछ। त्यो बाटोबाट हामी आइरहेछौँ। यो पनि मोटर बाटो रहेछ। यो बाटो चाहिँ यति मान्यता गरेको छैन, तर ट्र्याक्टर सेक्टर चाहिँ हिँड्छ है, होइन? तपाईँ त बाख्रालाई केलाई हो यो घाँस हो? यो माने पानीको धारा हो। यो धारा चाहिँ हिउँदमा अलिकति सानो हुन्छ होइन, बर्खा भएपछि अलिक ठुलो हुन्छ। ल माने पानीको धारा। ल यो पहिला पृथ्वीनारायण शाहहरूको पालोमा चाहिँ यही धारामा पानी खान्थ्यो रे। यसरी पानी भर्न लागिरहेको छ हाम्रो कान्छी र दिदी। यो चाहिँ माने पानीको पहिला राजखलकले खाने धारा यही हो। आज चाहिँ अब साधारण पब्लिकको लागि पनि यो धारालाई चाहिँ निकै व्यवस्थित ढुङ्गासुङ्गा गारा लगाएर राखेको छ।
यो ठुलो त नबन्ने रहेछ है, यतै हुने रहेछ यो।
बर्खामा ठुलो हुन्छ हुन्न
बर्खामा हल्का हल्का हो।
हो न, सधैँ सधैँ यत्रै हो। त्यही कारणले राजखलकले खा होला नि पहिला पृथ्वीनारायण शाहको पालो।
चार धाराको जस्तो नहुने रहेछ नि, चार धारामा त ठुलो हुन्छ।
यो त हुँदैन, पानी बढ्दैन।
हाम्रो दिदी र उता पानीको पर्खाइमा छ है। ल यता भने हेर्नुहोस् त, यति राम्रो जङ्गल, यो जङ्गलबाट छानेर।
भनेको
दिदी भोलेर आउँछ नि के भन्नु?
ल दिदी पनि खानु न पानी, माने पानीको खानुहोस्, खानु अलिकति खानु दिदी, खानुहोस् न।
पालो पालो खाने हो भने
यो पानी पन्ध्रमा आज मात्रै भिड हो कि?
थापिन गएको नि अनि उहाँ
है ओइ बाबु भरेर आइज है, काटेर लान्छ भने सजिलो हुन्छ।
ठिकै हुन्छ, पछि भरे पनि हुन्छ नि।
दाउरा र पानी लाँदैन अरे के सँगै।
हामी कोदलहरू अलिक फाल्छु बाबु है, त्यहाँबाट त्यहाँदेखि हामीले
अनि तपाईँ लानु त त्यो घाँस दाउरा अनि
अँ त नि लाने हो त नि।
ल जाउँ, के गर्नु?
ऊ दाउरा काटिरहेको सिँगै सिँगै हुन्छ क्या। ल ल ल सिँगै सिँगै घर गाडी बोकेर जाने हो
आउनु नि, यहाँ फालेर आउँछ।
ल ल ल ल दिदी पानी खानु न, हेत्तेरी मिठो छ कि कस्तो छ हौ दिदी? ल सन्ध्या आमाले खायो? हाम्रो दिदीले खायो, दिदी र कान्छीले खायो? भर्खर खाँदै हो। पानी मिठो रहेछ क्या। यो धारा हिउँद बर्खा यति नै हो नि, चैत वैशाखमा त अझै वैशाखतिर अलिक सुक्छ होला नि, यतिकै हो। अँ त नि ल एकदमै राम्रो। यहाँ माथि जङ्गलबाट स्वच्छ पानी आएको है।
बाबुले बोक्छ क्या
माने पानीको यो जङ्गल हो माथि। माने पानीबाट हामी तल झरेँ। यो माने पानी को धारा, ढुङ्गे धाराबाट हामी तल झर्दैछौँ। यो अब यो तलपट्टि पहिलाको बाटो यही बाटो माथि हिँड्थ्यो भने अहिले चाहिँ गाडीको बाटो अलिक तलबाट गएको छ। त्यही कारणले हामी यो माने पानीको धाराबाट चाहिँ यता क्रस भएर आएँ। यो चाहिँ मेन रोड हो। माने पानीको धारा, ढुङ्गे धारा चाहिँ अलिकति माथि चढ्नु पर्ने रहेछ है। तपाईँले यदि हेर्न आउन मन लाग्छ भने माने पानीको धारा चाहिँ त्यो देखिरहेको घरबाट पछाडिबाट गोरेटो बाटो सानो छ, यताबाट यसरी झर्न सकिन्छ है। तपाईँहरू आउनुहोस्। यो ऐतिहासिक ढुङ्गे धारा हो माने पानीको यो धारा चाहिँ। ल यो माने पानीको यतापट्टिको डाँडा हो है। अब दुईजना अगाडि गइसकेको छ। यो बारीमा सेतो सेतो पोका राखेको चाहिँ त्यो चाहिँ मल राखेको रहेछ अब खेतीपाती गर्नको लागि। अब कसैले भन्छ त्यो सेतो सेतो ढिउको के राखेको होला भनेर, तर त्यो चाहिँ मल अब खेती गर्नको लागि, मकै छर्नको लागि मल राखेको हो त्यो चाहिँ है। यो सेतो सेतो बमहरू जो देख्छ घरको छेउछेउमा जो देखिरहेछ त्यो चाहिँ त्यो हो है। ल हेर्नु होला हो। नरेश्वर भोटिनी खलाङ तल शिखर, त्यसको बादमा निमेल पुग्ने बाटो हो भने यो दाहिनेतिरको बाटो भने कोखे आले जाने बाटो हो। यो यतापट्टिको गाउँलाई चाहिँ नरेश्वरको माथिल्लो गाउँलाई के भन्छ बाउ?
शान्तेश्वर।
शान्तेश्वर जाने बाटो रहेछ। र शान्तेश्वर गाउँ कटिसकेपछि त्यसको बादमा तल कोके आले जाने बाटो यही हो होइन? यो
त्यो गाउँ कटिसकेर अर्को गाउँ छ, अर्को गाउँ कटिसकेर
त्यो माथि वनको जङ्गलको बाटोमा चाहिँ के गाउँ हो त्यो?
त्यसलाई चुरेटा गाउँ भन्छ त्यसलाई।
ए चुरेटा, ए चुरेटा गाउँ।
हजुर।
ए यो बाटो कहाँसम्म पिच भएको छ त? यो ठन्टेसम्म, यहीँ डाँडासम्म, पञ्चेश्वरसम्मको गाउँको नजिकैमासम्म त पिच भएको छ नि होइन?
बाटो कन्स्ट्रक्सनको ऊ त्यहाँसम्म होइन, ऊ यहाँसम्म भएको छ, काम हुँदैछ क्या अहिले।
ए ल धन्यवाद बाबु। अब तिमी बजार जानुभएको?
हजुर होइन, म मेरो यतै हो कि, मेरो घर चाहिँ त्यहाँनिर, म चाहिँ गाउँ जानु लाग्यो।
ए अलिकति गाउँ जानु लाग्यो। यो धारा खानेपानी यही हो नि, धेरैले भरेर खाने चाहिँ होइन सोले? अहिले चाहिँ कुवालाई मेन्टेनेन्स गरेर रहेछ है। भारी सारी ल पानी भर्न नै आइरहेछ। हामी यतिकै घुम्दै आएको।
यहाँ छ बिन्दावासिनी मन्दिर।
यहाँ चाहिँ बिन्दावासिनी मन्दिर छ भनेर थाहा थियो। यो बाटो हामी आइरहने नै हो, तर आज चाहिँ यो मन्दिरसम्म पुगेर आउँ भनेको भित्र खुर्र दौडेर जानु पर्ला कि जस्तो हो।
उकालो छ, त्यहाँनिर छ बिन्दावासिनी।
यो हो बिन्दावासिनी मन्दिरको चाहिँ प्रवेशद्वार। ल हस्, thank you, धन्यवाद। मन्दिर भने यो माथि अँध्यारो जहाँ देखिरहेछ त्यहाँ हो होइन। यसरी मन्दिर यो हो, बिन्दावासिनी मन्दिरको प्रवेशद्वार यो हो। मन्दिरको सम्म चाहिँ यसो गएर आउँ न होइन सोल्टी, छेउसम्म पुगेर आउँ भन्ने चाहिँ लागिरहेछ।
लागिरहेछ।
द विद्यावासिनीमा प्रवेश।
गेट हेर्नु होला। यहाँ स्वागतम स्वागतम।
अँध्यारो भयो, माथि लेखेको, माथि लेखेको।
अँध्यारो भयो अब है सोल्टी, ल जे होस् अँध्यारो भयो, देखिएन।
ल ल, त्यो लेखेको देखिएन, अनि गाह्रो नमान्नु होला, लेखेछ बिन्दावासिनी मन्दिर प्रवेशद्वार लेखेछ।
मन्दिर प्रवेश द्वार भनेर है।
ओह, यो माथि 3वटा गजुर
ए गजुर पनि देखिरहेको छ होइन।
छ। अब यहाँ मन्दिरसम्म जान बाटो पिस सिँढी भयो भने पिस भएको छ। त्यस कारणले अब
यो पनि
मन्दिर भन्ने कुरो, भगवान् भन्ने कुरो कुनै सानो ठुलो हुँदैन।
हजुर हो।
सबैलाई जो धेरै मान्छे आउँछ त्यो ठुलो, जो मान्छे आउँदैन त्यो सानो भन्ने कुरा आउँदैन। तर मन्दिर भनेपछि सबैलाई बराबर सम्झेर अब साँझ पऱ्यो भने हामी मन्दिरको दर्शन गरेर फर्किनुपर्छ।
अब मन्दिरको नजिक यति रमाइलो जङ्गल छ होइन। अब केही दिनपछि अब यो जङ्गलमा चराचुरुङ्गीको अनेक थरको चाहिँ स्वर सुन्न सकिन्छ है। हेर्नुहोस् है, अब यो माथि पर्यो विन्ध्यवासिनी मन्दिरको छेउछाउमा चाहिँ पुरा जङ्गल। अब मन्दिर हामी आइपुग्ने लागेका छौँ, तर मन्दिरसम्म जानको लागि बाटो भने निकै राम्रो छ है। है
यहाँ चाहिँ यो रुखहरूको पात खसेको छ र अलिकति यहाँ चाहिँ यसो बाटो सफा गर्ने मान्छे अब हामी यो कस्तो खाले मन्दिर यो भिडियो हेरेर यो त कोही बाटो पनि सफा छैन, जङ्गलको बिचमा रहेछ भन्छ। तर यो यहाँ बिन्दावासिनी भन्ने मन्दिरको केही न केही शक्ति भएर हाम्रो जो सरकारको अगुवाईहरू छ, अब यत्रो खर्च गरेर सिँढी बनाइदिएको छ र यहाँ बेला बेलामा भजन कीर्तन हुन्छ। यहाँ साइडमा धर्मशालाहरू पनि बनाएको छ। तर जसले यो भिडियोमा युट्युबमा यो मन्दिरको दृश्यहरू देख्नुहुन्छ उहाँहरू पनि एकचोटि घुमेर फर्किनेको जमर्को गर्नुहोला। त्यसपछि यहाँ धेरै खर्च गरेछ सरकारले। यहाँ धर्मशालाहरू हेर्नुहोस्, पानी मिला छ, टोयलेट चर्बी बनाएको छ। अनि ऊ मन्दिर देखिनु लाग्यो, पुरा रातो पहेँलो झल्लर लाएर सजाएको छ। अनि त्यहाँ पानी पोखरी पनि बनाएको छ। त्यसपछि यसो फोहोर मैला हाल्ने डस्टबिनहरू पनि राखेको देखेछु। हामी अब 25 मिटर ठ्याक्कै मन्दिर आइपुग्न 25 मिटर रह्यो। त्यसपछि मन्दिरको दर्शन गरेर घन्टी बजाएर हामी फेरि यही बाटो फर्किनेछु। ल, अनि हजुरको के भनाइ छ?
भन्नु सोल्टी भन्नु।
हजुरले राख्नुहोस्, मेरो त एकदम।
यो विन्ध्यवासिनी मन्दिरमा मभन्दा धेरै जसो तपाईँ आइरहनुहुन्छ। यसको बारेमा तपाईँले कैयौँ कुराहरू जानकारी भएको रहेछ, त्यही कारणले धेरै धेरै धन्यवाद सोल्टी। र आउँदा आउँदा साँझ पनि पर्यो, मन्दिर पनि आइपुग्यो होइन। मन्दिर भने यसको मन्दिर चाहिँ यो पहाडको यो जङ्गलको कुनामा रहेछ होइन। यो चाहिँ भवन हो। यो विन्ध्यवासिनीको मन्दिर, विन्ध्यवासिनी मन्दिर यहाँ लेखिएको छ, तपाईँहरूले आउन सकिन्छ। अहिले मन्दिरभित्र चाहिँ हामीले ताला लगाएको छ, तर खोलेर देखाउन सकेन, अँध्यारो भयो भित्रको दृश्य देखाउनलाई है। यस्तो मौला पनि राखेको छ। र अब हामी
यसको स्थापना 2078 साल।
यो मन्दिरको स्थापना चाहिँ पहिल्यैदेखि नमुना भएको। तर यो मन्दिर बनाएको चाहिँ श्री विन्ध्यवासिनी माई स्थापना 2078 सालमा चाहिँ निर्माण भएको है यो भवन चाहिँ। तर मन्दिर चाहिँ प्राचीन हो, तर मन्दिर निर्माण भएको त जमानादेखि हो, त्यहाँ उहाँको चाहिँ डेट दिनुभएको छैन। प्राकृतिक यो पनि एउटा ऐतिहासिक मन्दिर हो। यहाँ तपाईँहरूले घुम्न आउन सकिन्छ। यो बर्खाको टाइममा चाहिँ यो देखिरहेको खोलाबाट छङछङती पानी बग्छ भने यताबाट पुरा ढकमक्क हरियो वन हुन्छ। तर माथि छर्लङ्ग देखिरहेको छ, तर बर्खाको टाइममा यसरी देख्दैन है गाह्रो। ल, त्यो पारी जो देखिरहेको छ त्यो भवन चाहिँ यहीँको संस्थाहरूले बनाएको भवन हो। त्यहाँ चाहिँ पिकनिक गर्न आउँदा यहाँ साधना सभा यस्तो चाहिँ यो गाउँको चाहिँ एउटा मन्दिरको नजिक चाहिँ उहाँहरूले एउटा सामाजिक भवन बनाउनु, धर्मशालाको हिसाबले बनाउनु भएको रहेछ।
धर्मशालाको हिसाबले।
तपाईँले देख्नुभयो होला, पारी हेर्नुहोस् है, गाइड हो। अब हामी अँध्यारो पनि भएँ, अब त्यही कारणले अब गोर्खा पनि पुग्नु छ, बजार पनि। त्यहाँनिर हामी चाहिँ अलिकति टाइम दिएर तपाईँहरूलाई यो मन्दिर राम्रोसँग देखाउन सकिएन। हामी फर्किने क्रममा फर्किँदैछौँ। यति चाँडो। यो चाहिँ गोर्खा बजारदेखि झन्डै 3 किलोमिटर पश्चिम हिँड्नुपर्छ, पश्चिम उत्तर हिँड्नुपर्छ यो मन्दिर आउनलाई। तपाईँहरूले आउन सक्छ भने ट्याक्सीबाट 400-500मा यो विन्ध्यवासिनी मन्दिरको गेटसम्म ल्याइदिन्छ। त्यहाँबाट तपाईँले यो मन्दिरसम्म आउनलाई टोटल 5 मिनट, 5 मिनटमा तपाईँहरू यो मन्दिरमा आउन सकिन्छ र पूजापाठ गरेर तपाईँहरूले जान सकिन्छ है गाइडो। ल धन्यवाद, हामी फर्केँ। ल अब हामी मन्दिरबाट फर्केँ। विन्ध्यवासिनी मन्दिरमा एक दुईपल्ट घन्टी बजाएर यो हो अहिले फर्किने क्रमको विन्ध्यवासिनी मन्दिरको चाहिँ गेट। अब गेट अघि चाहिँ हामीले देखाएको थिएँ, तर त्यति पढ्न सकेन। यो फर्किनेमा माथि पनि विन्ध्यवासिनी माईको जय जय होस्, यतापट्टि धन्यवाद लेखेको रहेछ, यतापट्टि thank you लेखेको रहेछ। यताबाट जाँदाखेरि जय जय होस् होइन, सोल्ली फर्किँदाखेरि जय जय होस्, प्रवेश गर्दाखेरि विन्ध्यवासिनी मन्दिर प्रवेशद्वार र द्वार चाहिँ पर लेखेको रहेछ है, यहाँ नअटेर। त्यहाँबाट यसमा त welcome लेखेको रहेछ, त्यसमा चाहिँ स्वागतम लेखेको रहेछ। ल कुरो यही रहेछ सोल्ली। ल यो चाहिँ कसको मोटरसाइकल हो, त्यो दुईवटा भाइ जहाँ अहिले बत्ती बलिरहेको छ त्यो चाहिँ गोर्खा दरबार हो, भनौँ कालिका दरबार। यो अहिले हामी साँझ साँझ परिसकेछ। त्यहाँ अलिकति दरबार देखिरहेको छ, जुन कि यो माथिको जो छ कालिका दरबारको माथि त्यो टावर हो। त्यो चाहिँ टावर भएको ठाउँ हेर्नुहोस् है, यसरी माथि चाहिँ टावर भएको, त्यसको ठिक तलतिर जो देखिरहेको छ त्यो चाहिँ गोर्खा कालिका मन्दिर हो। यसरी हामी हिँडिरहेको छौँ। अब कहाँ आइपुग्यो भनेर खोज्दा पनि छ होला, मान्छेले खोजिरहेको जस्तो पनि लाग्छ मलाई है। ल अब रात पनि पऱ्यो होइन सोल्ली, रात पनि पऱ्यो, अब हिँड्न त हिँड्दैछौँ है। अब कुखुराहरू नि अब खोरमा बस्ने बेला अब यता बेलुकाको टाइममा या बिहानको टाइममा चाहिँ हामीले यो बाटोमा वाकिङ गर्नलाई निकै राम्रो लाग्छ, धुलो उड्दैन होइन। अब बाटो खुला छ, उकालो ओह्रालो छैन, यसरी हामी हिँड्न पाउँछ। यस्तो हरियो जङ्गल हुन्छ तल माथि, त्यसको बिचमा हामी हिँडिरहेका छौँ। हेर्नुहोस् है, यो तल जङ्गल भयो, माथि पनि जङ्गल छ। यसरी हामी हिँड्न पाइरहेका छौँ। यो रोड भयो, यो अब घन्टी आइरहेछ, कसको होला,